ओम शान्ति, गुड मर्निङ। बाप दादाका प्यारा प्यारा प्रयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 32 गते शुक्रबार, तदनुसार 14 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे निरन्तर याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। यो याद नै मन मना भव हो। आज बाबा हामीलाई प्रश्न गर्दै हुनुहुन्छ, मायाको धुलो आँखामा परेपछि पहिलो गल्ती कुन चाहिँ हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, मायाले पहिलो गल्ती गराउँछ जसले गर्दा पढाइ नै छोडिदिन्छन्। भगवानले पढाउनुहुन्छ यो भुल्न पुग्छन्। बाबाका बच्चाहरूले नै बाबाको पढाइ छोडिदिन्छन्, यो पनि आश्चर्य छ। नत्र भने यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो, तर मायाको प्रभाव कुनै कम छैन, त्यसले पढाइलाई नै छुटाइदिन्छ। पढाइ छोड्नु अर्थात् गयल हुनु। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज हामीलाई बाबाले धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यी आँखाले जे जति देखिन्छ त्यसबाट ममत्व मेटाउनु छ। एक बाबालाई नै देख्नु छ। वृत्तिलाई शुद्ध बनाउनको लागि यो फोहोरी शरीरतर्फ अलिकति पनि ध्यान नजाओस्। नम्बर 2, बाबाले जुन भिन्न र सत्य ज्ञान सुनाउनुहुन्छ त्यो राम्रोसँग पढ्नु र पढाउनु छ। पढाइ कहिले पनि छुटाउनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहज सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, अब समयको परिवर्तन अनुसार शान्तिको शक्तिको साधन प्रयोगमा ल्याएर प्रयोगी आत्मा बन। जसरी वाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौ, त्यसै गरी शुभ भावना स्नेहको भावनाको स्थितिमा स्थित भएर उनीहरूमा श्रेष्ठ भावनाहरू उत्पन्न गर। जसरी दीपकले दीपकलाई जलाउँछ, त्यसै गरी तिम्रो शक्तिशाली शुभ भावनाले अरूमा सर्वश्रेष्ठ भावना उत्पन्न गराइदिनेछ। यस शक्तिद्वारा स्थूल कार्यमा पनि धेरै सहज सफलता प्राप्त गर्न सक्छौ। केवल प्रयोग गरेर हेर। स्लोगन, सबैको प्रिय बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन, नओइलाऊ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म प्रयोगी आत्मा हुँ, म प्रयोगी आत्मा हुँ। ओम शान्ति।